हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। यहाँहरू सबैलाई यहाँहरूले हामीलाई सबै सल्लाह सुझाव सबै दिनुहुनेछ भन्ने हामीले विश्वास को कुरा थिएन। त्यो बेला अन्जनी माता रसोईले जुन किसिमको सेवा गर्यो र त्यसलाई नेपालगञ्ज उपमहानगरपालिकाले जुन किसिमको सहयोग गर्दै आएको थियो र म र उपमेयरज्यू बसेर हामीलाई के लाग्यो भने सबैभन्दा ठुलो सेवा यहाँले भने जस्तो भोको पेटलाई खाना दिनु सबैभन्दा ठुलो, किनभने हामीले अन्जनी माता रसोईमा हामीले सेवा गर्दै आयौँ भने त्यो बेलाका उपमेयरज्यूले मलाई लाग्छ आफ्नै गाडीमा रासन बोकेर मैले आफैले आँखाले देखेको छु, ठाउँ ठाउँमा निमुखा गरिब असहाय व्यक्तित्वहरूलाई आफैले खाना जति पुर्याउन उहाँले व्यक्तिगत रूपमा अथवा सबैसँग सहयोग लिएर जति सक्नुहुन्थ्यो उपमेयरज्यू कुनै दिन एक दिन पनि घरमा बस्नु भएन, गाडी लिएर आफ्नै पछाडि बोराको चामल बोक्दै पुर्याउँदै उहाँ अहोरात्र खट्नुभयो भने हामी यहाँ अन्जनी माता रसोईमा 20 रुपियाँमा खाना खुवाउँदै थियौँ। त्यसकारण दुइटैको राय सल्लाह बमोजिम हामीले के सोच्यौँ भने पहिलो निर्णय यदि भोको पेटलाई साँच्चीकै यसलाई विस्तार गर्न सक्यो, अन्जनी माता रसोईलाई अब हस्पिटलको प्राङ्गणमा मात्रै होइन बाहिर पनि अन्जनी माता रसोई घरलाई यदि विस्तार रूपमा गर्न सक्ने योजना हामीले बनाउँदैछौँ। त्यसकारण यो अन्जनी माता रसोईलाई सहयोग गरे जसरी महानगरपालिकाले सहयोग गर्दै आएको थियो त्यसलाई निरन्तरका रूपमा पहिलो बैठकमै सबै वडा अध्यक्षज्यूहरूले सबै कार्यपालिकाको सदस्यहरूले समर्थन गर्दै अन्जनी माता रसोईलाई हामीले डबल अहिलेसम्म दिइरहेको जति रकम थियो त्यसलाई डबल आर्थिक सामग्री गर्ने निर्णय गऱ्यौँ र यहाँहरू सबैले सहयोग गर्नुभयो। यसै गरी अघि नै उपमेयरजीले भन्नुभयो आफ्ना वडा अध्यक्षहरू र सबैलाई केही थोरै पैसा भए पनि अन्जनी माता रसोईलाई जुन किसिमको गुणस्तरीय खाना र यति सस्तो सुलभमा र मैले भर्खर भर्खर के पाएँ भने भेरी अस्पतालले उत्कृष्ट हस्पिटलको रूपमा आज सम्मानित भएको छ। मलाई लाग्छ त्यसको पछाडि अन्जनी माता रसोई घर पनि एउटा पृष्ठभूमि हो, किनभने अब मलाई लाग्छ अन्जनी माता रसोई नेपालगञ्ज उपमहानगरपालिका मात्रै रहेन, देश र विदेशमा रहेका मान्छेहरूले नेपालगञ्जको पहिचान के हो भने अन्जनी माता रसोई पनि देशभित्र र बाहिर रहेका मान्छेले जसरी कोभिडको बेला सहयोग गरे यो एउटा ब्रान्डको रूपमा बनेको छ। यसै गरी अन्जनी माता रसोईले आगामी दिनहरूमा पनि आफ्नो गुणस्तरीय खाना र अझै बढी यसलाई व्यवस्थित गराएर अगाडि बढ्छ भन्ने कुरा म शुभकामना पनि दिन चाहन्छु। र नेपालगञ्ज उपमहानगरपालिकाको हाम्रो त दायित्व नै हो, प्रत्येक नागरिकले भोको पेट बस्नुहुन्न, कम्तीमा सबैलाई नसके पनि अन्जनी माता रसोईले नेपालगञ्ज उपमहानगरपालिकाभित्र छिर्ने थुप्रै मान्छेहरूलाई खाना खुवाएर जुन किसिमको सेवा गरिरहेको छ नेपालगञ्ज उपमहानगरपालिका र अन्जनी माता रसोई घर मिलेर यसलाई आगामी दिनमा अझै अगाडि बढाउनुहुनेछ। र हाम्रो तर्फबाट रहने अघि नै उपमेयरज्यूले भने जस्तो 24 जिल्ला 25 जिल्लाका मानिसहरू यहाँ आएर बिरामी र आफन्त पूर्वहरू यहाँ खानुहुन्छ भनेपछि कम्तीमा कहीँबाट नभए पनि अन्तरपालिका कम्तीमा बाँके जिल्लामा रहेका गाउँपालिका र नगरपालिकासँग पनि समन्वय गर्ने, चाँडै नै हामी समन्वय गरी यसलाई आर्थिक रूपमा अझै कसरी समुन्नत गराउने कुरामा हामी
नेपालगञ्ज महानगरपालिकाले दिँदै आएको सेवा सुविधा हामी जिते पश्चात फर्स्ट मिटिङबाट चाहिँ त्यसले डबल गर्छौँ, त्यो हामी डबल गरिसकेका छौँ, त्यो चाहिँ यहाँहरूमा जानकारी गराउन चाहन्छु। र म व्यक्तिगत तर्फबाट यति खुसी छु, यति खुसी छु कि म त भन्छु सहयोगी दाताहरूले पनि हात बढाएर यसले अझै थप मजबुत गर्ने र यसले कसरी विस्तार गर्न सकिन्छ र यसले कहाँसम्म पुर्याउन सकिन्छ। म मेरो दिल इच्छा गयो भने चौक चौराहामा यस्तै लाग्यो भने नेपालगञ्ज महानगरपालिका र देशकै लागि नमुना नेपालगञ्ज महानगरपालिका हुन्छ। तपाईँहरू म यहाँ बसिरहँदै पनि मैले मेरो पार्टीले 6 जना वडा अध्यक्ष जिताए, हजुरहरूले जिताउनु भएको छ, 6वटा वडा अध्यक्षले जितेको छु। त्यसकारण मैले सबैजना 3 जना यहाँ उपस्थित हुनुहुन्छ, मैले तिनैजनाले भनिसकेको छु आउँदो बजेटमा यही 15-20 दिनमा तपाईँहरूले 50-50 हजार रुपियाँ निर्णय गरेर अन्जनी माता रसोईमा दिनु भनेर प्रष्ट निर्देशन भइसकेको छ। र त्यो 3 जना वडा अध्यक्ष आएछ छैन, फोन मार्फत पनि यो कुरा म भनिदिइहाल्छु। र चाहिँ वार्षिक 50,000 रुपियाँ निर्णय गरेर अन्जनी माता रसोईको खातामा उहाँहरूले हाल्नेछ भनेर प्रष्ट भइसकेको छ। तपाईँहरू निर्णयमा कतैतिर चाहिँ यो मेरो वडाभन्दा बाहिरको हो भनेर त्यसमा कुनै हामी चाहिँ दुईजना मेयर साहब पनि यहीँ हुनुहुन्छ, त्यसमा कुनै बाधा आउने छैन। त्यो कुनै यदि बाधा आइरहेछ भने त्यस्तो हामी निर्णय गरेर अगाडि बढाउँछौँ, त्यसमा कुनै मतलब छैन।